एउटा यस्ता सैनिक जसले आफ्नो मृत्युपछि पनि तलब र छुट्टी पाइरहे। उनले आफ्ना साथीहरूलाई दुश्मनको हरेक योजना सुनाउँथे र जित दिलाउँथे। मृत्युपछि पनि उनलाई आर्मीको हरेक सेवा सुविधा दिइयो, घर जाने छुट्टी दिइन्थ्यो, कार्यक्रममा उनका लागि एउटा छुट्टै कुर्सी छुट्याइन्थ्यो। हामीलाई सुन्दा अचम्म लाग्न सक्ला कि कसरी एक मृत्यु भइसकेका आर्मीले आफ्नो ड्युटी गरिरहेका छन् भनेर। उनको मृत्यु भइसकेको सबैलाई थाहा छ, तर पनि उनले पाएको यो सुविधालाई कसैले विरोध गर्दैन, बरु टाढा टाढाबाट उनलाई पूजा गर्न मानिसहरू उनको मन्दिरसम्म पुग्छन्। आउनुहोस् जानौँ आजको डिस्कभर नेपालमा 50 वर्ष अघि चीन र भारतको युद्धमा आफ्नो ज्यान गुमाएका भारतीय सेना हरभजन सिंहको बारेमा, जसले आफ्नो मृत्युपछि जीवित सैनिकको दर्जा पाए। सन् 1972 भारत र चीनको सीमामा गस्ती गरिरहेका सैनिक अधिकारीलाई चीनबाट एउटा पत्र आउँछ, जहाँ लेखिएको हुन्छ, मध्यरातमा तपाईको एउटा सैनिक घोडामा चढेर सीमाको निषेधित क्षेत्र नजिक आउँछ, यो नियम विपरीत हो, उसलाई रोक्नुहोस्, नत्र परिणाम राम्रो हुने छैन। चिनिया सैनिकको यो धम्कीपूर्ण पत्रले भारतीय सैनिक थप सतर्क बन्छन्। हामीले त यस्तो कुनै आदेश दिएको छैन, फेरि सिमानाको यस्तो चुनौतीपूर्ण ठाउँमा कोही सैनिकलाई एक्लै जान दिनु भनेको जोखिम मोल्नु मात्र हो। तर एउटा सैनिक मध्यरातमा सिमाना नजिक गइरहेका हुन्छन्। सीमा क्षेत्रमा यस्तो जोखिम मोलेर एक्लै दुश्मनको बोर्डर नजिक जाने सैनिक थिए 4 वर्ष अघि नै मृत्यु भइसकेका सिपाही हरभजन सिंह। हो, तपाई सत्य सुन्दै हुनुहुन्छ। सीमावर्ती क्षेत्रमा खटाइएका सैनिक हरभजन सिंहको सन् 1968 मै मृत्यु भइसकेको थियो, तर पनि उनी त्यहाँ कसरी पुगे? यस्तो छ उनको रहस्य। 30 अगस्त सन् 1946 मा हाल पाकिस्तानको गुजरानवालामा हरभजन सिंहको जन्म भएको थियो। सेनाको रेकर्ड अनुसार उनी सन् 1966 मा पन्जाब रेजिमेन्टमा एक आम सिपाहीको रूपमा भर्ती भए। केही समयपछि उनको पोस्टिङ चीन र भारतको सिमाना नाथुला इलाकामा भयो। त्यही ठाउँमा सन् 1968 मा उनको मृत्यु भयो। यो घटना तब भयो जब उनी घोडाको समूहलाई एक ठाउँबाट अर्कै ठाउँमा लैजाँदै थिए। तब उनी भिरबाट चिप्लिएर एउटा नालामा खसे। पानीको बहावले उनको शवलाई घटना भएको ठाउँभन्दा 200 मिटर पर पुर्यायो। चिसो बरफ जन्मेको ठाउँमा उनको शरीर खोज्न भारतीय सेनालाई धौधौ भयो, तर पनि उनको शरीर कहीँ कतै फेला परेन। सेनालाई लाग्यो कि ड्युटीबाट बस्न हरभजन सिंह भाग्यो, तर केही समयपछि यस्तो घटना भइदियो जसलाई विश्वास गर्न जो कोहीका लागि असम्भव नै थियो। हरभजनका एक साथी आफ्नो टेन्टमा सुतिरहेका थिए। तब उनले एउटा सपना देखे। सपनामा तिनै हरभजन सिंह आए, जसको शव नभेटेर सेनाले भाग्यो भनेर आरोप लगाएको थियो। सपनामा मृत्यु भइसकेका व्यक्ति आएर यो भने कि उनको शरीर कहाँ छ। ती व्यक्ति उठेर बिहान आफूले देखेको सपना अन्य सैनिकहरूलाई बताए, तर कसैले पनि विश्वास गरेनन्। पछि उनले सपनामा भनेकै ठाउँमा खोज्दै जाँदा हरभजन सिंह र उनको राइफल त्यही ठाउँमा फेला पर्छ। उनले आफ्नै लास कहाँ छ भनेर साथीको सपनामा भनेका थिए। सेनाले उनको शवलाई सम्मानका साथ अन्तिम संस्कार गरिदियो। त्यसको केही समयपछि उनी फेरि अर्को साथीको सपनामा आए र भने उनको शरीर मात्र मरेको हो, उनको आत्मा अझै पनि आफ्नो ड्युटीमै छ। मृत्यु भइसकेका सैनिक सपनामा आएर सेनालाई कसैले थाहा नपाएका कुराहरू भन्थे। सुरु सुरुमा त यो कसैले पत्याएनन्, तर समय बित्दै गयो। एक दिन ती मृत्यु भइसकेका सैनिकले साथीको सपनामा आएर यस्तो रहस्यको खुलासा गरिदिए जसले पुरै टिमलाई उनको आत्मा जीवितै छ भनी विश्वास गर्न बाध्य बनाइदियो। उनी आफ्ना साथीहरूको सपनामा आएर विपक्षीको योजना बताइदिन्थे र भारतीय सेनालाई सचेत गराइदिन्थे। सेनाका साथीहरू कोहीबाट केही गल्ती हुन लाग्यो वा कोहीमाथि अप्ठ्यारो आइपर्न लाग्यो भने हरभजन उनको सपनामा आएर अगाडि नै सावधान गराइदिहाल्थे। त्यहाँका सैनिकको भनाइ अनुसार सिक्किमको चिसो ठन्डीमा कोही सैनिकलाई निन्द्रा लागिहाल्यो भने हरभजन उनको सपनामा आएर बिउजाइदिहाल्थे। सैनिकलाई यो महसुस हुन्थ्यो कि हरभजन सधैँ उनीहरूको साथमा छन्। यो रहस्य बिस्तारै भारतीय सेनाका उच्च अधिकारीहरूसम्म पुग्यो। उनीहरूले यसबारे छानबिन गर्न थाले। एक रात हरभजन सिंह एक भारतीय उच्च अधिकारीको सपनामा आए र भने, तपाईलाई चीनबाट एउटा पत्र आउँछ जसमा मेरो कम्प्लेन गरिएको हुन्छ। नभन्दै चिनिया सैनिक अधिकारीले तपाईको एउटा सैनिक सिमानाको निषेधित क्षेत्रमा आउँछ भनेर पत्र लेखेका थिए। भारतीय सैनिक मात्र होइन, चिनिया सेना पनि यो कुरालाई मान्दथे।
तर हरभजनलाई कसैले देख्दैनथिए। उनको आत्माले सैनिकको ड्युटी गरिरहन्थ्यो। हरभजन सिंहले सपनामा भनेका सबै कुरा सत्य साबित हुँदै गए। उनीहरू यो कुरा मान्ने अवस्थामा पुगे कि सीमामा ड्युटी गरिरहेका सैनिकहरू बीच एउटा यस्ता सैनिक पनि छन् जसको पहिले मृत्यु भइसक्यो। उनी अन्य सैनिकको सपनामा आएर विपक्षीका योजनाहरू भनिदिन्थे र सचेत गराउँथे। हरभजन सिंह अब सबैका लागि बाबा हरभजन सिंह भएका थिए। यसैबीच एउटा खाली बङ्करमा उनको मन्दिर बनाइयो, जहाँ उनको वर्दी, बुट, ओछ्यान र सबै जरुरी सामानहरू राखियो। सेनाले उनलाई पनि सैनिकको दर्जा दियो। जुन नियम कानुन सैनिकहरूलाई लागू हुन्थ्यो त्यही नियम अब हरभजन सिंहमाथि पनि लागू गरिन थालियो। यहाँसम्म कि एउटा मृतक सेनाको मासिक तलब, छुट्टी र प्रमोसन पनि हुन थाल्यो। यो सबै घटनाक्रम सुन्दा पत्याउन गाह्रो परे पनि सीमामा खटिएका भारतीय सेनाको सपनामा आएर उनले भनेका कुराहरू ठ्याक्कै मिल्थे। उनको सुझाव अनुसार गर्दा भारतीय सेनाले जित पनि हासिल गर्दै गएको थियो, जसकारण उनलाई पनि सैनिकको दर्जामा राखियो। उनको मन्दिरको जिम्मा सेनाले आफ्नै हातमा लिएको छ। उनी त्यही मन्दिरभित्र बस्छन् भन्ने मान्यता छ। बिहानको नास्तादेखि लिएर रातिको खानासम्म उनलाई बेग्लै पस्किन्छ। जब रातको समय हुन्थ्यो तब मन्दिरको ढोका बन्द गरिन्थ्यो, किनकि रातको समय बाबा हरभजन सिंहको ड्युटीको समय थियो। बिहान जब सैनिक बङ्करमा आउँथे तब त्यहाँको अवस्था देखेर उनीहरू आफै आश्चर्यचकित हुन्थे। मन्दिरभित्र हरभजन सिंहको जुत्ता हिउँले भिजेको हुन्थ्यो, मानौ उनी रातभरि हिउँमा ड्युटी गरेर फर्किएका हुन्। उनको ओछ्यान कोही सुते जस्तो अवस्थामा हुन्थ्यो। यसपछि भारतीय सेनाले बाबा हरभजन सिंहलाई हर एक मिटिङमा सहभागी गराउन थाल्यो। मिटिङमा उनको नाममा एउटा खाली कुर्सी राख्न थाल्यो। बाबा हरभजनलाई उनको छुट्टीको समय गाउँ पनि पठाइन्थ्यो। उनका लागि ट्रेनमा एउटा स्पेशल सिट बुक गरिन्थ्यो। अन्य सैनिकहरूका साथमा उनको सामान गाउँ पठाइन्थ्यो। जब उनको छुट्टी सकिन्थ्यो तब उनलाई लिन फेरि सैनिकहरू त्यसै गरी उनको गाउँ जान्थे। जब उनी छुट्टीमा हुन्थे तब बोर्डरमा सेनाहरू हाई अलर्टमा रहन्थे। उनीहरूलाई जोखिमको पूर्व सूचना दिने कोही पनि हुँदैन थियो, किनकि उनीहरूलाई दुश्मनको हर एक कदमको जानकारी गराउने सैनिक छुट्टीमा बसेका छन्। सन् 2006 मा बाबा हरभजन सिंहलाई रिटायर्ड गरियो र यो भनियो कि बाबा यही बङ्करमा रहेर आफ्नो देशको सुरक्षा गर्नेछन्। भारतीय सैनिक माझ बाबा हरभजन सिंहसँग ठूलो आस्था जोडिएको छ। सैनिकहरू आफ्नो ड्युटीमा जाँदै गर्दा बाबाको मन्दिर दर्शन गर्न पुग्छन्। उनीहरूको मान्यता यो छ कि आज पनि बाबा हरभजन उनको मृत्युभन्दा पहिले खटाइएको इलाकाको रक्षा गरिरहेका छन्। यो पहिलो वा अन्तिम घटना होइन, यस्ता धेरै घटनाक्रमहरू छन् जसलाई सजिलै विश्वास गर्न गाह्रो पर्छ। सपनामा देखिएका धेरै कुराहरू सत्य भइरहेको हामीले सुन्दै आइरहेका छौँ। यहाँसम्म कि विश्वलाई नै चकित पार्ने धेरै आविष्कारहरू वैज्ञानिकहरूले सपनामै देखेका थिए, जसको बारेमा हामी अर्को भिडियोमा जानकारी गराउने नै छौँ। झट्ट सुन्दा सत्य नलागे तापनि बाबा हरभजन सिंहको यो सत्य घटनाबारे थप जानकारी लिन यहाँहरूले गुगल, विकिपेडिया र उनको जीवनीमा आधारित सिनेमा पनि हेर्न सक्नुहुनेछ। के तपाईलाई बाबा हरभजन सिंहको बारेमा थाहा थियो? कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, यस्तै रोचक र खोजमूलक भिडियोका लागि डिस्कभर नेपाल हेर्दै गर्नुहोला। नमस्ते।